हिजो र आज 2 दिन निर्वाचन आयोगलाई कस्तो बनाउने भन्ने नै यहाँहरूको प्रस्तुति छ। यो 2 दिनका प्रस्तुतिलाई योजनामा ढालेर ठ्याक्कै अनि कार्यान्वयनमा जानुभयो भने चमत्कारै हुन्छ। त्यही भएर धेरै बोल्नुपर्छ जस्तो लाग्दैन मलाई, होइन? कार्यान्वयन भयो भने चमत्कार हुन्छ, किन धेरै बोलिरहनु पर्यो भन्ने लाग्छ। हिजो पनि प्रश्न भने कुरा मात्रै भयो भन्ने भयो, आज अलिकति प्रश्न गरौँ जस्तो लाग्यो। अब हुन त के भने प्रश्नलाई विरोध ठान्ने पनि छ कि हाम्रो चलन। अब बाहिरको तुलना गर्दा नेपालको संसदीय सुनवाई जसरी हुनपर्ने त्यसरी भएन भन्ने हुन्छ, त्यही नै देखिन्छ। हामी कहाँ अलिकति बेसी कुरा गराउन भने नि यिनीहरूले त विरोध गरेका हुन् नि भनेर नोटिसमा परिन्छ। यस्तो खालको स्थितिमा यहाँहरूलाई नै सहयोग पुग्ने गरी भन्ने हो। मलाई लागेको कुरा के हो भने हामीले यहाँ छलफल गरेर प्रश्न गरिरहँदा हिजोका समस्या के हुन्, हिजोका हाम्रो निर्वाचन आयोगसित जोडिएका समस्याहरू के के हुन्, ती समस्या समाधान गर्नको निम्ति तपाईँहरूलाई त्यो ढङ्गले योजना बनाएर लाग्न सजिलो होस् भन्नको निम्ति हाम्रा आफ्ना अनुभूति स्मरण गराइदिने हो। प्रश्न गर्ने भने त्यसरी नै हो भन्ने लाग्छ। त्यसैले मैले हाम्रो प्रमुख आयुक्तमा प्रस्तावित हुनुभएका मानबहादुर कार्कीजीको हेरेँ। त्यो सबै योजना हेर्दाखेरि अलिकति केही महत्त्वाकांक्षी पनि छ। जस्तै यहाँहरूले काम गर्दा के ठिक हो भन्ने लाग्छ भने हाम्रा प्राथमिकता के हुन्, P1, P2, P3 सबै एकैचोटि त पक्कै होइन होला। भर्खर हिजो पनि चर्चा गऱ्यौँ, अहिले पनि चर्चा भयो, म व्याख्या त गर्दिनँ। विदेशमा रहेका नेपालीको मतदान हाम्रो P1 हो कि P2 हो कि P3 हो, त्यसको आधारमा छलफल गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ कि। त्यसैले यो प्राथमिकता हुन्छ। त्यो प्राथमिकतालाई हेर्दा यहाँले अगाडि भन्नुभएको छ यो राजनीतिक दलहरूलाई सार्वजनिक कोषबाट निर्वाचन खर्चको व्यवस्था गर्ने भन्ने जुन खालको प्रतिबद्धता छ, यो प्राथमिकता पक्कै पनि P1 P2 मा होइन होला, थ्रीतिर हालिदिए हुन्छ होइन।